छोरो भएर भन्दैनन्।
भएको होला। Congratulation, many many congratulation भन्न चाहन्छु।
मैले आँटेँ, एकदम मलाई खुसी लागेको छ।
ल ठिक छ। मेरो कोठा चाहिँ यस्तो छ, हजुरले एकदमै होइन, मेरो कोठा चाहिँ घस्याङ घुस्याङ छ, नहेर्नु होला है। को मेहमान आउँदै हुनुहुन्छ हाम्रो घरमा, ल भन्नु त। कपाल मिलाउन। So hello everyone, welcome back to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, मम्मी सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ।
सन्चै छु।
सो सबैजना आरामै हुनुहुन्छ होला, एकदमै ठिकठाक छ होला, जाडो लागिरहेको होला, सबैजनालाई गर्मी पनि लागिरहेको होला।
हाम्रो नाति, हाम्रो नानी हेलो भन्देऊ न।
सो अनि हजुरहरूलाई के कस्तो छ सबैजनाले कमेन्ट गर्नु होला।
हेलो।
अनि फेरि हेलो भन्दै आउँछु। के छ,
हाई गाइस भन्देऊ न। हाई गाइस, सबै सन्चै हुनुहुन्छ भन्नु।
ठिक छ? सो गाइज, आज चाहिँ हामी के कस्तो के गर्न लागेको भन्नु होला। हामी चाहिँ त्यस्तो केही पनि गर्न लागेको छैनौँ। सो घरमा चाहिँ रासन पानी एकदमै भर्नु पर्ने छ। अनि गाइज यता चाहिँ हाम्रो देख्न सक्नुहुन्छ एकदमै है, हेर्न सक्नुहुन्छ तरकारीहरू हेर्न सक्नुहुन्छ यहाँ। ए गाउँ यहाँ फोहोर छ यस्तै डुङडुङटी होइन, यो फोहोर सफा गर्नु छ, गाडी आएको छैन, यो फोहोर छ।
यो त उलाने हो गाडी
यो साग सब्जी देख्न सक्नुहुन्छ, यहाँ हाम्रो तुलसीको मोठ छ। अनि यता देख्न सक्नुहुन्छ यता केराबारी छ, अनि यता अदुवा लसुन अदुवा छ यहाँ। अनि त्यहाँ सागहरू उम्राएको छ। अनि अरू चाहिँ त्यस्तो केही पनि उम्राएको छैन, जस्ट ए यहाँ ऊ पनि छ। जस्ट अब यता चाहिँ के के लाउने हो, लाउनु पनि छ। के गर्नु अब गाउँमा आउँदा चाहिँ के के लाइन्थ्यो, अब यता पनि लाउनु पर्ने हुन्छ। यता पनि नलाइकन त बस्नु भएन होइन, आफूले पनि खानु पर्यो। तर मम्मीले एकदमै घर पालक चामल बनाउँदाखेरि मलाई एकदमै कस्तो नमिठो लाग्छ हो, यस्तो यो गरेर मलाई एकदमै मन परेन गाइज है।
मुसाले
लाइफको सबैभन्दा राम्रो ऊ थियो कि मेरो यो।
के फालेको हो त नि त, सुकाएको पुरै मुसा मुसै।
किन फाल्नु हजुरले यो? ए यो सुकाएको मैले 3-4 दिन लाएर खोजेँ कि यो लाई होइन,
त्यहाँ उसमा किताबभित्र थियो कि घडी
फेरि फाल्दै ए भगवान्, घडी पनि फालिदिनु भएछ। यो चाहिँ कसैको चिनारी थियो घडी चाहिँ, यो राख्नु सक्यो, फालेको होइन, खुब होला।
फालेको होइन,
अब यहाँ मेरो चाहिँ के के छ, मम्मीले कता कता के के गरिदिइसक्नु भएको रहेछ थाहा छ। यो त अब धुनुपर्ने हुन्छ किनकि म्याक्सेप पनि छ, एकदमै महँगो हो कि यो। यो मुसाले खाइदिएछ नि गाइज,
मुसाले खाएको हो नि होइन। मुसाले खाना मुसाले खाएको सबै मुसाइ मुसाइ लगाएर कोचु भएको
छ्या मुसाले खाएछ, एकदमै बकवास भयो नि त। अब यस्तो भएछ, अब नयाँ किन्नु पर्छ यो वाला चाहिँ होइन, एकदम राम्रो मेरो नयाँ। अब मेरो फेरि नयाँ फोन पनि लिनुपर्ने हुन्छ। मेरो युट्युबको पेमेन्ट आएपछि मैले 13 लिने भनेको के अरे होइन, कसैलाई केही पैसा त दिन मिल्दैन अहिले चाहिँ। के
मेरो पैसा कति ल ल
कसले कति लयो त्यत्तिकै। सो खाना चाहिँ के के बनाउनु हो मम्मीले हेर्नु पर्यो है। यहाँ चाहिँ
खाना दाल दाल हो। अब म चटनी बनाउँछु।
ल हाल्दिनँ त भात, एकदमै भोक लाग्यो। ए म खान्न चटनी म खान्न, ल बनाउनु न त, ल छिटो छिटो बनाउनु।
ए मुला किन
अनि अब खानासाना खानुपर्ने हुन्छ हामीले चाहिँ। खानासाना खाएर चाहिँ एन्ड त्यहाँदेखि भेटौँला हजुरहरूको माझमा चाहिँ। म चाहिँ अनि कहिले आएको भन्नु होला। अनि हाम्रो घरमा चाहिँ को मेहमान आउनुहुन्छ, को मेहमान आउँदै हुनुहुन्छ हाम्रो घरमा, ल भन्नु त।
को मेहमान?
अलि दिनमा को आउँदै हुनुहुन्छ अहिले होइन, कोही कोही आउँदै हुनुहुन्छ होइन?
अब
ठिक छ, अहिले चाहिँ नखुलौँ, हजुरहरूलाई देखाउँला। सो हाम्रो घरमा चाहिँ को मेहमान आउनुहुन्छ हजुरहरूलाई अवश्य नै देखाउने छु र भेटाउने छु। हजुरहरूले भेटी पनि राख्नु भएको छ। उहाँको चाहिँ अब सर्वप्रथम चाहिँ भिसा लागेको रहेछ। सबैजनाले उहाँको युट्युब टिकटकमा देखिसक्नुभयो होला, कतिपयले स्टोरीहरू देख्नुभएको होला। कङ्ग्रेचुलेसन, मेनी मेनी
मैले आँटेँ, एकदम मलाई खुसी लागेको छ।
कङ्ग्रेचुलेसन भन्न चाहन्छु। ल ठिक छ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु हजुरलाई चाहिँ।
अब भर्छु भन्दै खाउँला।
मलाई गएर आइफोन 13 प्रो म्याक्स, ए सरी 18 प्रो म्याक्स हालिदिनु होला है। अनि यति नै भन्दै अब हामी चाहिँ खानासाना खानुपर्ने हुन्छ। अनि भेट्छ त हजुरको। ओके, मेरो चालो लिन परिरहेको सानोलाई। ल धन्यवाद, thank you so much. मेरो कोठा चाहिँ यस्तो छ, हजुरले एकदमै होइन, मेरो कोठा चाहिँ घच्याङ घुचुङ छ, नहेर्नु होला है, एकदमै घच्याङ घुचुङ छ। माथि फेरि नेटै चल्दैन कि, यता एकदमै झ्याउ छ हाम्रो चाहिँ है, नेट नचलेर चाहिँ एकदमै झ्याउ भइरहेको छ। अनि यस्तो चिसोमा चाहिँ उहाँ चाहिँ एकदमै सुन्तला लभर पर्नुभयो, सुन्तला खाने रे, अनि सुन्तला खाँदै हुनुहुन्छ। अनि मम्मी चाहिँ यहाँ खाना हाल्नु भयो, भएन?
चटनी बनाउँदैछु।
ए ल हाल्नु त एकदम।
यस्तै लोकल त्यो चटनी खाएँ, सिलौटोमा थिच्ने अनि त्यहाँबाट नुनहरू राख्ने।
ठिक छ। ए
तिमीले अब घरबाट चामल नखाने भएपछि के गरौँ त, अब आफूलाई खाने चामल आफैले ल्याउनु पर्ने भयो।
यही चाहिँ यस्तै हो त नि।
मैले हेर्नुहोस् गाइस, मैले जेठे बुढाको चामल के अरे कुटेर ल्याएर घरको चामल खाने भनेको उसले बजारको चामल मनपर्ने अरे।
अब रुच्दैन रुच्दैन, बरु नखानु भन्दा त अब बजारकै चामल खानु बेस भने जस्तो त भयो नि।
घरपाला चामल बेस कि बजारको चामल ठिक कमेन्ट गरिदिनु है।
क्यारे
घरपाला चामल ठिक कि बजारको चामल ठिक कमेन्ट गरिदिनु है। घरपाला चामलले कति तागत आउँछ, बजारको चामल
जेसुकै बरु त्यहाँ मिसाएर हालेर खानु पनि बेस्ट हो नि त होइन। अब के गर्नु त, अब रुच्दैन भनेपछि आफ्नो आफ्नो हेराइ रोजाइ हुन्छ नि त होइन। घरपाला चामल मलाई रुचेन, के गर्नु अब। अब यस्तो कि बजारमा भएको मान्छेलाई घरपाला चामल एकदम बेस्ट लाग्छ, अनि घरमा भएको मान्छेलाई बजारको चामल एकदम बेस्ट लाग्छ भने जस्तै हो। सो त्यस्तो होइन भन त होइन। सो एकछिन हेरौँ है त, अब म मोबाइल चार्ज गर्छु अनि खाना सर्छ लाग्छ त। ओके, अनि भेट्छु हजुरको माझमा। यस्तो सुत्छु एकछिन सुत्छु एकछिन सुत्छु भनेको आँखा लागेछ कि न भ्लग गरेँ न के गरेँ, एकछिन सुतेको जे होस् आँखा लाग्यो, झ्याप्प आँखा लाग्यो है। अनि मैले चाहिँ अबबाट चाहिँ है के निर्णय लिएँ भन्दाखेरि आफूले पनि माछा मासु नखाने, कहिले पनि नखाने, अब छोडिदिन खोजेको, जे होस् खान मन लाग्छ तर छोडिदिने भनेको। अनि छोड्नेको रिजन चाहिँ के भन्दाखेरि जस्ट ठिक हो, जहाँसम्म हेर्छु माछा मासु छोडेको चाहिँ एकदमै राम्रो हो त्यहाँदेखि भन्ने कुरो आयो होइन। अनि एक्कासी त्यही कुरो गरेको मम्मीले के ल्याउनु के ल्याउनु यहाँ त
के
ल्याएर टकारिदिनु भयो, तर म खाँदिनँ। अनि पैसा दिनु म चाहिँ केही खाएर आउँछु, मलाई एकदम भोक लाग्छ, चटपट खाएर केही हुँदैन। गएर दुईजना मच्चिँदै हुनुहुन्छ, म दुईजना मच्चिएको देख्दा एकदमै झ्याउ लागिसक्यो होइन। अब म चाहिँ चटपट खान जान्छु, चटपट खाएर आउँछु, पैसा दिनु मलाई।
हिजो दिएको र
हिजोको त हिजोको हिजोको त हिजोकै हुन्छ नि, कपाल सपाल काटेर नि आउँछ अब, अनि मिलाएर आउँछु होस्। अनि त्यही हो त नि कि यसो पल्टिन्छ के भनेको थिएँ, धेरै पल्टेको छु कि, धेरै भन्दा पनि धेरै पल्टेको छु, पुरै अँध्यारो भएर यहाँ चाहिँ यस्तो भइसक्यो अँध्यारोको कारणले गर्दाखेरि। अब चाहिँ म चाहिँ लाग्नुपर्ने हुन्छ, नत्र पैसा लाग्छ। सो ठिक छ, अब भोलि बिहान नै उठेर नै अब कम्प्लिट गर्नु पर्ला, हेनतेन गर्नु पर्ला। दिन्न त भोक लाग्यो, ल एकछिनमा भेट्छु। यसको रोको देख्दाखेरि भगवान् एकदमै झ्याउ लागिसक्यो। अनि हाम्रो मम्मी चाहिँ कहाँ जानुभयो के गर्नुभयो भन्नु होला हजुरहरूले होइन। हाम्रो मम्मीले फेरि टिकटकका गीत छनौट गरेर होइन काम गर्दैछु के रे, काम गर्दैछु के रे भनेर चाहिँ टिकटक हालिसक्नु भएछ। यसो हेरेको त टिकटकमा गएको त पोस्ट आइसकेको हाम्रो मम्मीको, ए भगवान् होइन। हजुर चाहिँ गरे के?
के गर्ने त,
अनि मोबाइल चाहिँ कहाँ अड्याउन, कसलाई खिच्न लाउन?
अब छोरो भएर भन्दैनन्, मैले गर्नुपर्छ।
म खन्न नसक्ने मान्छे अब कसरी खनाउँ के गरेर खन्ने हो।
अब
अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो सागहरू हिजो देखाइसकेँ। अनि के लाउने अरे यहाँ?
यहाँ लसुन प्याज
अनि खानासाना खानु पर्दैन? धेरै खन्नु भएको छ। टिकटक हाल्दाखेरि कति छिटो भ्याउनु भएको गाइस। म फेरि काम गर्नको लागि टिकटक हाल्नको लागि आउनुहुन्छ कि काम गर्दाखेरि त्यो ह्यान त्यान नसोध्ने, काम गर्ने फाल्को नसोध्ने है, फेरि एकदमै त्यो टिकटक बनाउने अनि हाल्ने पोस्ट गर्ने।
यो कसले गर्ने त यो काम?
मैले खनेको हो के अरे हिजो, यो मैले हिजो खनेको गाइस। के ठिक छ नि त, ठिक छ, गर्नु न राम्रो, खाना खुवाउने हो, आउनु खाना दिन आउनु, यसो खाना खानु पऱ्यो है। अनि यताउति गर्नु पऱ्यो। अनि चामल ल्याउनु भयो त? चामल लिन जाने होइन? यसो चामल पनि लिन जानु छ हामी त है। एकदमै म फेरि यस्तो अल्छी भएको छु नि आजकल, त्यो धेरै मोबाइल हेरेर होला, एकदम अल्छी एकदम अल्छी एकदम अल्छी भएको छु।
भोक लागेको छ। सो मम्मी आइसक्ने भेट्छु म हजुरहरूको माझमा। एउटा दुइटा केरा खानु पर्यो, केरा पकाउनु राख्नु भएको पाके होइन। सो भेट्छु है। अनि सो एभ्रिवान, आजको भ्लगमा हजुरहरूले त्यस्तो केही पनि पाउनु भएन होला, जस्ट हजुरहरूले केही नोटिस त गर्नुभयो होला, केही पाउनु भयो होला। जस्ट के भन्दाखेरि केही कुरो हजुरहरूलाई भने मैले भ्लगमा चाहिँ होइन, त्यही हो। अब हजुरहरूले 2-3 दिनमा चाहिँ पाउनुहुनेछ कोही एकदमै नयाँ मेहमान, ए नयाँ होइन, हजुरहरूले चिनिराख्नुभएको मेहमान। अनि उहाँको सबै कुरो हजुरहरूले थाहा पाउनुहुन्छ। अनि हजुरहरूलाई च्यालेन्ज चाहिएको हो, सबै च्यालेन्जहरू पनि आउनेछ, सबै कुरो आउनेछ। सो आजको लागि चाहिँ यति नै भन्दै हजुरहरूको लागि थोरै सानो नोटिस मात्रै भ्लग भयो आजको लागि होइन। नराम्रो छैन छ भनेर चाहिँ कमेन्ट नगरिदिनु होला, सबैजनाले राम्रै गरिदिनु होला भन्दै आजको लागि चाहिँ bye bye everyone, love you all, Jay Nepal. फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछु है त, बाई।